अब पत्रकार महासंघले सञ्चार गृहबाट मात्र होइन, सञ्चार गृहका सञ्चालकहरूको हामी घरको ढोकामा धरना बस्न हामी बाध्य हुनेछौँ। अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरूसँग कुनै पनि सम्झौता हुँदैन। श्रमका मूल्यहरू नतिर्नेहरूसँग अब हाम्रो सिधा आम्ने सामने लडाइँ हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनका लागि आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ। यो सिम्बोलिक हो, यो अर्थ यसका सन्देशहरूलाई यहाँले राम्रोसँग मनन गर्नुहोला। हाम्रो गुनासो सरकारसँग पनि छ। सरकारले कानुन बनाउने, कानुन लागू नगर्ने, श्रमजीवी पत्रकार ऐन 2051 सालमा आएको श्रमजीवी पत्रकार ऐन अहिलेसम्म लागू हुन सकेको छैन। श्रमजीवी पत्रकार ऐनमा कुनै समस्या छन् भने, संशोधन आवश्यक छन् भने छलफल गरौँ, त्यसका लागि पत्रकार महासंघ तयार छ। तर कानुन बनिसकेपछि त्यो कानुन कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको पनि हुन्छ। म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर सञ्चार गृहका सञ्चालकहरूलाई म के चेतावनी दिन चाहन्छु भने, तपाईँहरूले तत्काल श्रमजीवीका समस्याहरू सम्बोधन गर्नु भएन भने तपाईँहरूको सञ्चार गृहमा ताला लाउनु परे पनि हामी पछाडि हट्दैनौँ। र यो पत्रकार महासंघले प्रेस स्वतन्त्रता र श्रमको अधिकारको पक्षमा कहीँ कतै सम्झौता गर्दैन। अब हामी आज माइतीघर मण्डलामा छौँ, भोलिदेखि हामी तपाईँहरूको सञ्चार गृह र तपाईँहरूको निवासको घरमा गेटमा धरना दिन नपरोस् भन्ने चेतावनी दिन चाहन्छौँ। हामी कुनै पनि दबाब, कुनै पनि प्रलोभन र कुनै पनि प्रभाव, राजनीतिक प्रभावमा पर्दैनौँ। श्रमजीवी पत्रकारहरूको अधिकार निशर्त लागू हुनुपर्छ, निशर्त उनीहरूले सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा स्थापित गर्नका लागि सडकबाट एउटा सन्देश दिनका लागि पत्रकार महासंघ आज सडकमा आएको छ। हामी फेरि पनि अब फेरि पटक पटक सडकमा होइन, अब हामी सञ्चार गृहमा धरना दिनेछौँ। सञ्चार गृहबाटै हामी यो कुराको हल खोज्नेछौँ।
पेसागत अधिकार रक्षाको लागि आन्दोलन जारी छ। पेसागत अधिकार रक्षाको लागि आन्दोलन जारी छ।